नमस्कार, म मुना बोहरा। सुरु गरौँ रफ्तारमा समाचार। अन्नबाली उत्पादनमा विषादीको प्रयोग नगर्न कृषि मन्त्री रामनाथ अधिकारीको आग्रह। काठमाडौँका सबै तरकारी बजारको व्यवस्थापनमा कडाई गर्न आवश्यक रहेको तर्क। रैथाने बालीको व्यवस्था गरिएकोमा आपत्ति। सहरी विकास मन्त्री प्रकाश मान सिंहद्वारा निर्माणाधीन संसद भवनको अवलोकन। आगामी 9 महिनाभित्र काम सक्न ठेकेदार कम्पनीलाई निर्देशन। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले मंगलबार प्रदेशसभाबाट विश्वासको मत लिँदै मुख्यमन्त्री नियुक्त हुँदा काङ्ग्रेसका 37 र एमालेका 27 गरी 64 सांसदको समर्थन। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूबाट लगानी उठाउने गरी ल्याएको वैदेशिक रोजगार कार्यक्रम असफल। 13 वर्षमा 76 करोड 23 लाख रुपैयाँ बराबरको मात्र ऋणपत्र बिक्री। अडिटरको भाषा कर प्रशासनले बुझ्न नसक्दा बेरुजीको विकराल अवस्था आउन लागेको कर तथा राजस्व समितिका सभापति अम्बिका प्रसाद पौडेलको भनाई। कर प्रशासनलाई व्यवस्थित र पारदर्शी बनाउन सके धेरै राजस्व उठाउन सकिने अनुमान। गत आर्थिक वर्षमा धान चामल आयात 40% घट्यो। भारतले धान निर्यात, भन्सार शुल्क र चामलमा कोटा सिस्टम लगाएका कारण आयातमा कमी आएको नेपाल चामल तेल दाल उद्योग सङ्घको दावी। कञ्चनपुरको गड्डा चौकी हुँदै पैदल मार्गबाट 6 महिनामा 465 विदेशी पर्यटक भित्रिए। सोनाका हुँदै 15 जना पर्यटक भारततर्फ गए। सुक्खा पहिरोले कालीगण्डकी करिडोरको पर्वतखण्ड अवरुद्ध। पर्वतखण्डको अमार्दी मोदीबेडी खण्डमा यातायात सेवा ठप्प। पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र राय यादवको हत्यामा संलग्न 2 जना पक्राउ। पक्राउ पर्नेहरूमा यादवको घरमा काम गर्ने 25 वर्षीय राम उज्जैन राय र 46 वर्षीय वीरेन्द्र राय। काठमाडौँको चुन्देवीबाट जुवातास खेलिरहेका 9 जना पक्राउ। उनीहरूको साथबाट 10,11,000 रुपैयाँ बरामद। मंगलबार सातै प्रदेशमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। बिहिबारसम्म काठमाडौँसहित 27 जिल्लामा बाढीको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन आग्रह। भारतको केरलामा मंगलबार पहिरो खस्दा एक नेपालीसहित 36 जनाको मृत्यु, घाइते 50 जनालाई अस्पताल भर्ना। र पेरिस ओलम्पिकमा नेपाली पौडीबाज एलेक्स शाहले आज प्रतिस्पर्धा गर्दै। 22 वर्षीय एलेक्सले पुरुष 100 मिटर फ्रिस्टाइलमा प्रतिस्पर्धा गर्ने। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।